तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म भाग्य नेउपाने उपस्थित भएको छु एकदमै एउटा महत्त्वपूर्ण भिडियो लिएर। आजको यो भिडियो सबैले पुरा हेरिदिनु होला। हामीले एक वर्ष अगाडि तात्तातो खबर युट्युब च्यानल चाहिँ मेची महाकालीमा रहेका नेपाली जो प्रतिभाशाली नेपाली हुनुहुन्छ, जो चाहिँ मिडियामा आउनुभएको छैन, उहाँको प्रतिभा मिडियासम्म ल्याउने प्रयत्नले हामीले यो च्यानल खोलेको थियौँ। एक वर्ष बित्न नपाउँदै हामीले 100 जना भन्दा धेरै नेपालीको प्रतिभालाई हामीले युट्युब च्यानल तात्तातो खबरमा देखाएको छौँ। हाम्रो च्यानललाई धेरैले मन पराइदिनु भयो। एक वर्ष बित्न नपाउँदै हाम्रो भिडियोहरूमा 2 करोड भन्दा धेरैले हेरिदिनु भयो, 2,50,000 भन्दा धेरैले सब्सक्राइब गरिदिनु भयो। यहाँहरू सबैले छोटो समयमै धेरैले मन पराइदिनु भयो तात्तातो खबरको हरेक भिडियोहरूलाई। पछिल्लो समयमा हामीले झापा पुगेर सानो बाबुको प्रतिभालाई लिएको थियौँ। उक्त प्रतिभा पनि करिब नेपालमा लामो समयसम्म ट्रेन्डिङमा रह्यो। उक्त इन्टरभ्यूलाई छोटो समयमै 12 लाखले हेरिदिनु भयो, 50,000 भन्दा माथिले लाइक गरिदिनु भयो। हामी यस्तै प्रतिभाको खोजीमा छौँ। अझै मेची महाकालीमा अझै लुकेका प्रतिभाहरू अझै मिडियामा आउन बाँकी छ। हामी अझ यसको लागि अन्य अन्य भिडियोमा लिएर आउनेछौँ। तपाईँ तात्तातो खबरमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको घन्टीलाई पनि दबाउनु होला। यदि तपाईँले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ, हाम्रो घन्टीलाई भने दबाउन भुल्नु भएको छ, सब्सक्राइब गरेर घन्टीलाई भने दबाउन भुल्नु भएको छ भने त्यो बेललाई, त्यो घन्टीलाई दबाउनु होला। त्यो घन्टीलाई दबाए मात्रै हाम्रो भिडियो तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो भिडियो चाहिँ भने हामीले एक वर्षको अन्तरालमा कस्ता कस्ता प्रतिभा भेट्यौँ त, एकदमै राम्रो राम्रो प्रतिभाशाली भेट्यौँ, सफल भइसक्नु भएको छ। कति त हाम्रोमा इन्टरभ्यू दिएर धेरै गीत रेकर्ड पनि गराइसक्नु भएको छ, कतिले गिनिज बुक वर्ल्ड रेकर्ड समेत राख्नु भएको छ। विभिन्न प्रतिभा छ, कतिले स्वदेश छोडेर विदेशको विभिन्न प्रोग्राममा गइसक्नु भएको छ। उहाँहरूको प्रतिभालाई कस्तो कस्तो प्रतिभा भेट्यो त तात्तातो खबरमा एकदमै छोटोमा हामीले समेट्ने कोसिस गरेका छौँ। हामीले सुरुवातमा नेपालगञ्जका अङ्कित परिवारको प्रतिभालाई युट्युब च्यानल तात्तातो खबरमा देखाएको थियौँ। उहाँको भिडियो पनि धेरै भाइरल भएको थियो, नेपालमा ट्रेन्डिङमै आएको थियो। उहाँको भिडियोलाई धेरैले लाइक गरिदिनु भएको थियो। उहाँको स्वर यस्तो थियो, तपाईँले सुन्नुभएको छैन भने उहाँको प्रतिभा एकचोटि यो सुन्नुहोला।
सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आउँदा आउँदै पानी परो झन्डै शरीर भिजो, रुदी घनै अँधेरी भो किन आइन्यौ हिजो, झम झम हिरे मोती मैं ना चाहूँ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घर। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
नेपालगञ्जको अङ्कित परिवार अब नेपाल आइडल सिजन 2 मा भिड्न जाँदै हुनुहुन्छ। कस्तो लाग्छ उहाँको प्रतिभा तपाईँले एकचोटि कमेन्ट गरिदिनु होला। उहाँको स्वर तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको आधारमा पनि उहाँ अझ सफल बन्न सक्नुहुनेछ। कमेन्ट गर्न भने नभुल्नुहोला। यसै गरी दोस्रोमा हामीले पूर्णिमा लामा, जो अहिले धेरै चर्चित हुनुहुन्छ, युट्युबमा एकदमै भाइरल हुनुहुन्छ, उहाँको भिडियो धेरैभन्दा धेरैले हेरिसक्नु भएको छ युट्युब। हामीले पनि पूर्णिमा लामाको इन्टरभ्यू लिएको थियौँ। उहाँको स्वर एकदमै मिठो छ, धेरैले हाम्रो भिडियोलाई मन पराइदिनु भयो, धेरैले लाइक गरिदिनु भयो, धेरैभन्दा धेरैले कमेन्ट गरिदिनु भयो। यदि तपाईँले पूर्णिमा लामाको प्रतिभा अनि स्वरलाई सुन्नुभएको हेर्नुभएको छैन भने हामीले छोटो क्लिप बजाइदिँदैछौँ पूर्णिमा लामाको, एकचोटि सुन्नुहोला।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। उदास मेरो जीवन कथा फर्क मुगलानी मेला पत गरेनी खाना पुगलानी सम्हालिन्छ कहिले मन मै प्यारी हो कि रेशम मेरो जवान।
कस्तो लाग्यो तपाईँलाई पूर्णिमा लामाको प्रतिभा? तपाईँले यसको फुल इन्टरभ्यू भने हाम्रो तात्तातो खबरको युट्युब च्यानलमा भित्र गएर हेर्न सक्नुहुनेछ। कमेन्ट गरिदिनु होला उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ। त्यसै गरी तेस्रो नम्बरमा हामीले सोलुखुम्बुको समीक्षा बस्नेतलाई भेटेको थियौँ तात्तातो खबरमा। उहाँको इन्टरभ्यू पनि हाम्रो भिडियो धेरै हिट भएको थियो। उहाँ नेपालको ट्रेन्डिङ वानमै आउनुभएको थियो, धेरैले मन पराइदिनु भएको थियो उहाँको भिडियोलाई। उहाँको पनि एकदमै राम्रो गायन शैली छ, एकदमै मिठो गीत गाउनुहुन्छ। यदि तपाईँले पनि समीक्षा बस्नेतको भिडियो तातो खबरमा हेर्नुभएको छैन भने हामी छोटो प्ले गरिदिँदैछौँ, त्यो भिडियो हेर्नुहोला।
खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। 小心哇呀，小心哇呀，在起当的有问，东边草草，西边草草，多么快乐笑。साउन बादलको नाता बर्खे छरी जस्तै, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। टाढा टाढा जाँदैछु म, बातें कभी ना तू भूलना, ए दाजु नसमाउ नारीमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। समीक्षा बस्नेतको प्रतिभा तपाईलाई कस्तो लाग्यो? उहाँको प्रतिभा पनि एकदम राम्रो छ, स्वर एकदमै मिठो छ। हामीले छोटो मात्रै गीत बजाएको छौँ, अझ फुल गीत हेर्न चाहनुहुन्छ भने तातो खबरको भित्र रहेको इन्टरभ्यू उहाँको रहेको छ, त्यो हेरिदिनु होला, तपाईँहरूलाई अवश्य मनपर्नेछ। कमेन्ट गर्न भने नभुल्नु होला। सायद उहाँहरू पनि नेपाल आइडल सिजन 2 मा जानुहुन्छ, उहाँहरू एकदमै योग्य हुनुहुन्छ नेपाल आइडल सिजन 2 को लागि, एकदमै माथिसम्म पुग्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ तपाईँहरूको भोटिङ, तपाईँहरूको मायाको सपोर्ट भने अवश्य पर्छ। त्यसै गरी तातो खबरले प्रतिभाको खोजीमा अर्को प्रतिभाशाली नेपाली जो सानो हुनुहुन्थ्यो उहाँलाई पछिल्लो समय हामीले झापामा भेटेको थियौँ, 12 वर्षीय रबिन दर्जी। उहाँको प्रतिभा त युट्युबमा भाइरलै भएको थियो। यो भिडियोलाई फेसबुकमा पनि धेरैले डाउनलोड गरेर फेसबुकभरि उहाँको भिडियो भाइरल भएको छ। उहाँको यो भिडियोमा त नेपालमा 52-53 हजारजनाले लाइक गरिदिनु भएको छ। नेपालको ट्रेन्डिङ वानमा अहिलेसम्म यो भिडियो बनाउँदासम्म यो भिडियो ट्रेन्डिङमै छ, यति हिट छ। उहाँको भिडियोलाई धेरैले मन पराइदिनु भएको छ। झापामा गएर हामीले खोजेको प्रतिभा थियो रबिन दर्जी, उहाँको गीत रेकर्ड गराउँदैछौँ हामी। यो तातो खबर युनिटले नै काठमाडौँ ल्याएर यो चाँडै हुनेछ, यसको भिडियो पनि हामी तातो खबरमा हाल्दैछौँ। रबिन दर्जीको पनि हामीले छोटो गीत प्ले गर्छौँ, उहाँको प्रतिभा तपाईँले हेरिदिनु होला। आजको यो भिडियो हेरिदिनु होला।
सुन साइले साइले परदेश अट माउला, सुन साइले साइले चालिस कटे सिरौला, सुन साइले साइले माइतीलाई भनेर घाँसको माला गयो नि ओइले, सम्झ माइती सम्झ बेलैमा। हाम्रो स्कुल वरिपरि लरी बल्ग डोरी, हाम्रो सरले मन पराएको न्यौपानेको छोरी, काले दाइ काले दाइ काले दाइ।
12 वर्षीय भाइ रबिन दर्जीको प्रतिभा त तपाईँलाई अवश्य मनपर्नेछ, तपाईँले लाइक गरिदिनु होला। उहाँको प्रतिभा कस्तो लाग्छ एकचोटि तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। साथै तातो खबर तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट पनि धेरैले हेर्नुहुन्छ हाम्रो च्यानललाई, तपाईँले आफ्नो देशको नाम कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा गरिदिनु होला। यस्तै प्रतिभाको खोजीमा तातो खबरले एकदमै सानी नानी 9 वर्षीय नानीको प्रतिभा पनि युट्युब च्यानल तातो खबरमा देखाएको थियौँ। उहाँ एकदमै मिठो गाउन सक्नुहुन्छ। आजको हामीले यो गायन शैलीलाई मात्रै लिएर भिडियो बनाएका छौँ, किनकि राम्रो राम्रो गीत गाउन सक्ने प्रतिभा कस्तो कस्तो भेट्यो त तातो खबरमा त्यो विशेष मात्रै बनाएको छौँ। उहाँको प्रतिभा पनि तपाईँलाई हामीले एक क्लिप दिनेछौँ।
सुन साइला साइला छोडी नजानु परदेश, सुन साइला साइला दुःख सुखमै रमाउला, सुन साइला साइला हे माया तिमीलाई सधैँ रमाइलो मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। यहाँ भइरहेको भिडियो पनि हेर्नुहोला अनि त्यसलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिस्यो है।
काभ्रे भकुण्डे बेसीकी नानी प्रयुषा न्यौपानेको प्रतिभा तपाईलाई कस्तो लाग्छ? लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीले खोजेको फरक प्रतिभामा धेरैले रुचाएको प्रतिभा प्रयुषा न्यौपानेको प्रतिभा पनि पर्छ हाम्रो युट्युब च्यानलभित्र। त्यसैगरी हामीले खोजेको प्रतिभा अर्को झापाका राजेश लिम्बू हुनुहुन्छ। उहाँ नेपाल आइडल सिजन 2 मा पनि जाँदै हुनुहुन्छ। उहाँको स्वर पनि एकदमै राम्रो छ, सङ्गीत राम्रो बुझ्नुभएको राजेश लिम्बूको प्रतिभा पनि तातो खबरमा धेरैले रुचाउनु भएको थियो। उहाँको प्रतिभा तपाईलाई कस्तो लाग्छ? हामीले थोरै गीत बजाउनेछौँ, उहाँको गाएको, उहाँको शैली हामीले थोरै बजाउनेछौँ।
हिजो निम्ता दिई बाँच्न दिलमा आज काँडे तारले बारेर गई, उजितेर गई या हारेर गई। रूपै मोहनी नरन रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। सुन साइली साइली नि धर्म नाम्लो बरिया, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन यस्तै नै भो। हिँड्दा हिँड्दै दो बाटोमा राम साइली म त यौवनको पिरले। र अब चाँडै नै आउँदैछ नेपाल आइडल सिजन 2 र म त्यसमा भाग लिन जाँदैछु। र
लिम्बूको प्रतिभा कस्तो लाग्छ? उहाँ नेपाल आइडल सिजन 2 मा जाँदै हुनुहुन्छ। तपाईले यो भिडियो हेरेर पनि उहाँको प्रतिभा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्न भने पनि नभुल्नु होला। तपाईँको क्षेत्रको प्रतिभा पनि हामीले लिएर आउनेछौँ। यस्तै प्रतिभाको खोजीमा हामीले पूर्वकी चेली करुणा शेर्पाको प्रतिभा पनि पहिलो पटक तातो खबरमा देखाएको छौँ। उहाँको प्रतिभा एकदमै राम्रो छ, एकदमै मिठो गाउन सक्ने, एकदमै सङ्गीत सिक्नु भएको रहेनछ। भर्खरै मात्रै काठमाडौँ प्रवेश गर्नुभएको छ पूर्वकी चेली। उहाँ पनि नेपाल आइडल सिजन 2 भिड्ने तयारीमा हुनुहुन्छ। उहाँको प्रतिभा एकदमै राम्रो छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेरेपछि कमेन्ट गरिदिनु होला। तपाईँले उक्त इन्टरभ्यू हेर्नुभएको छैन भने हामी तपाईँलाई उक्त इन्टरभ्यूको लिङ्क भन्ने डिस्क्रिप्सनमा दिनेछौँ। युट्युब च्यानल तातो खबरभित्र उहाँको इन्टरभ्यूको लिङ्क छ। तपाईँले यो भिडियो हेरेर पनि उहाँको प्रतिभा थाहा पाउन सक्नुहुनेछ। एकचोटि उहाँको प्रतिभा हामी देखाउँदैछौँ।
केही पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन। साथी हो तिमी माया गर या नगर, हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया। तिमी रहेको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो, कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो। दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट गरिदिनु होला।
करुणा शेर्पाको प्रतिभा तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। हामीले मेची महाकालीमा गायनमा भेटेका प्रतिभाहरू धेरै नै छन्, अन्य अन्य पनि धेरै भेटेको छौँ। जस्तै ताप्लेजुङको दिवस लिम्बूको प्रतिभालाई पनि हामीले युट्युब च्यानल तातो खबरमा देखाएको थियौँ। उहाँको प्रतिभा पनि धेरैले रुचाउनु भएको थियो, धेरैभन्दा धेरैले लाइक गर्नुभएको थियो। त्यसै गरी पश्चिममा रहेका धेरै नेपालीको प्रतिभा पनि हामीले ल्याएको थियौँ। केपी खनाल क्षेत्रदेखि विभिन्न प्रतिभाशाली नेपालीको प्रतिभा ल्याई हामीले तातो खबर मार्फत देखाएका थियौँ। आजको यो प्रतिभामा चाहिँ हामीले मलेसियाबाट दिनेश गजमेरले पठाउनु भएको भिडियो थियो। उहाँ पनि एकदमै मिठो स्वर, एकदमै मिठो प्रतिभा भएको नेपाली हुनुहुन्छ, तर वैदेशिक रोजगारमा अहिले मलेसियामा हुनुहुन्छ। उहाँले मलेसियादेखि तातो खबरलाई पठाउनु भएको यो भिडियो पनि एकचोटि सबैले हेरिदिनु होला। उहाँको गायन शैली एकदमै मिठो छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकचोटि उहाँको प्रतिभा पनि हेर्नौँ।
कसरी म भुलेँ, केमा म भुलेँ, सायद मायामा फसेकी म दाजै कहाँ हिँडेको, तिम्रो घर त्यही पहाड होइन र। हरेक कुरा गर्नको लागि सबै कुरा सम्पन्न भएर नै आउनुपर्छ। त्यो कुरा नभएको कारणले गर्दा म विदेशिनु पर्यो र बाँकी दिनहरूमा म आएर नेपाल फर्केर म केही गर्छु भन्ने सोच अझै पनि बोकिराखेको छु। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झ।
नेपालीको प्रतिभाको खोजीमा तातो खबरले करिब एक वर्षमा छोटो समयमै धेरै प्रतिभा पाएको छ। अझै धेरै ठाउँमा यस्ता लुकेका प्रतिभाहरू हुनुहुन्छ। यस्ता प्रतिभाहरू हामी निरन्तर देखाउनेछौँ। हेर्दै गर्नुहोस् तातो खबर। यदि तपाईँ सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। अझ मसँग क्लोज बन्न चाहनुहुन्छ भने इन्स्टाग्राममा तपाईँले BHAGY भाग्य 100 सर्च गरेर त्यहाँ हामीसँग क्लोज बन्न सक्नुहुनेछ। आजको लागि यो भिडियो यति नै। यो 2,50,000 स्पेसलमा मैले यो भिडियो बनाएको थिएँ। तपाईँले यो भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। तातो खबर हेर्दै गर्नुहोस्। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।